पहिला पहिला हामीले गाउँमा सुनिन्थ्यो, सिंहले पोल्यो भने सिंहले हार्यो पातीले जित्यो भनेर यसरी दल्ने हो भने सिंहले पोलेको चाहिँ हराउँछ अरे। यो सिंहले हार्यो पातीले जित्यो, अब कता कता भन्ने धेरै ठाउँमा पोलिसक्यो। यस्तो हालत छ। घर देख्नुभयो थोरै यहाँ माथि धुरी पनि देखिएको छ घरको। अब यहाँ त के कुरा गर्न सकियो यहाँ बसेर, होइन? यहाँभन्दा अगाडि बढ्न सकिएला जस्तो पनि यहाँबाट छैन। अब पाली भत्केको रहेछ, घर चाहिँ अब यो हालतमा छ। नमस्कार, म आज तपाईँहरूलाई एउटा बस्ती देखाउँदैछु। घरहरू छन्, गोठहरू छन्, केही छन् केही छैनन् पनि। भत्किसकेको अवस्थाले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि एउटा उठेको बस्ती त्यहाँ जाँदैछु। मान्छे बस्नु न एउटा गाउँ छ, त्यो गाउँको भिडियो आज तपाईँहरू माझमा राख्दैछु। मसँग यात्रा गर्नुहोला, भिडियो पुरै हेर्नुहोला है त। हाम्रो गन्तव्यसम्म लगभग आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ पिपलको रुख छ, यहाँ पोखरी पनि छ, यहाँ चौपारी पनि छ। सायद अब यो गाउँमा जति बेला यहाँको स्थानीयहरू बस्नुहुन्थ्यो त्यति बेला यहाँ त अब यो निकै हराभरा रमाइलो सुन्दर पनि थियो होला। सुन्दर त अहिले पनि छ तर शून्य छ। अब अलि अगाडि गइसकेपछि घरहरू छन्, घरहरू छन् छैनन् त हेर्नुपर्छ। धारो पनि देख्नुभयो, धारो पनि पुरा भाटिसकेको छ। अब माथिपट्टि यो माथि गाउँमा जाने बाटो, पुरै गाउँमा एउटा पनि बस्ती छैन अथवा एउटा पनि घरमा मान्छे बस्नुहुन्न, सबै छोडिएको गाउँ छ। तल पारिपट्टि देख्न सक्नुहुन्छ निकै सुन्दर बस्ती छ होइन, त्यहीँ त्यति राम्रो बस्ती छ। यहाँ पारी देख्न सक्नुहुन्छ घर छ, रित्तो छ। त्यहाँ पारी देख्न सक्नुहुन्छ मेरो अगाडि, त्यहाँ पनि घर छ, गोठ छ, तर रित्तो। हामी यो गाउँ यो बस्तीतिर त जाँदैछौँ तर यो अब यो सबै झाडी छ। यो झाडीलाई अब हामी पन्छाउँदै जानुपर्छ। अब यो कतापट्टि छ बाटो पनि थाहा छैन। अलिकति त हिँड्यो, कति रमाइलो थियो होला, यहाँ बाटै छ तर अब अहिले पुरै झाडी छ अहिले चाहिँ। जति बेला यहाँ बस्ती थियो त्यति बेला उहाँहरूले अन्न बालीको लागि यी बारीहरू प्रयोग गर्नुहुन्थ्यो होला। केराहरू छ, अब नास्पातीका रुखहरू छन्, अमिलाका रुखहरू छन्, कागतीका रुखहरू छन्, तर अहिले अब यो प्रयोगविहीन अवस्थामा छन्। यो झाडी छ, बनमारा, कुरो, पाती यी सबै चिजहरूले झेलेको छ। यो अगाडि त झन् हेरिसक्नु नै छैन। यहाँनिर एउटा घर रहेछ, भत्किएर भग्नावशेष मात्रै भएको रहेछ, झाडीले पुरिसकेको छ घरलाई नै। अगाडि हिँड्दैछु म, हेरौँ हिँड्न सकिन्छ सकिन्न। अब अरू त काट्न पनि सकिन्छ। यहाँ सिस्नो रहेछ, त्यो सिस्नोले अब फेरि अब त्यही हो करेन्ट लाग्छ अब फेरि सिस्नोको। ओहो हो हो हो, सकिन्छ सकिन्न। पोलो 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 पोलो, अच्छा अच्छा, Oh my God. यो पहिला पहिला हामीले गाउँमा सुनिन्थ्यो, सिंहले पोल्यो भने सिंहले हार्यो पातीले जित्यो भनेर यसरी दल्ने हो भने सिंहले पोलेको चाहिँ हराउँछ अरे। यो सिंहले हार्यो पातीले जित्यो, अब कता कता भन्ने धेरै ठाउँमा पोलिसक्यो। यहाँ चाहिँ एउटा वाल देखियो जुन अब यो घरको हो, भत्किसकेको अवस्था छ, यहाँ पनि छ। अझै अगाडि बढौँ, घरैहरू नै छन् यहाँ। ओहो हो हो, झाडी आयो त यो अब यस्तो झाडीभित्र छिरिएको छ। ल यहाँको घर पनि भत्किएछ, यहाँ धेरै घरहरू रहेछन् यहाँ छ। अब यति आइसकेपछि एउटा घर चाहिँ देखिएको छ, त्यो घरसम्म पुग्न चाहिँ बाटो लगभग अब छैन भन्दा नि हुन्छ। अब यो यस्तो हालत छ। घर देख्नुभयो थोरै यहाँ माथि धुरी पनि देखिएको छ घरको। सिंहले चाहिँ मजाले पोल्यो।
त्यहाँ गिठा पनि रहेछ कि।
घरको आँगन त यही नै होइन, यो यतापट्टि घर रहेछ।
ए यता
घर छ, घर छ, तर अब घरभन्दा अग्लो अब यो झाडी भइसकेको छ। अब हामी अब एउटा गाउँको एउटा घरको आँगनमा आएका छौँ। आँगनको हालत यस्तो छ, यो आँगनको हालत यस्तो छ। अब केही वर्ष अगाडि नै यस्तो भइसकेको अवस्था छ। यहाँ घर पनि भेटिसकेको छ, घरको पाली चाहिँ भत्केछ। ल, अब यहाँ मैले जे सोचेको थिएँ, जे तरिकाले हामीले कुराहरू गरौँला भन्ने सोचेको थिएँ, त्यो अवस्था यहाँ चाहिँ छैन। अब देखिहाल्नुभयो, यो बिजोगै छ। अब यहाँ त के कुरा गर्न सकियो यहाँ बसेर, होइन? यहाँभन्दा अगाडि बढ्न सकिएला जस्तो पनि यहाँबाट छैन। अब पाली भत्केको रहेछ, घर चाहिँ अब यो हालतमा छ। अब अरू घरहरू पनि छन्, यहाँ टन्नै छन् घरहरू, यतापट्टि पनि छ, माथितिर पनि छ, तल माथि सबै छन्, तर जान सकिने अवस्था चाहिँ अब देख्नुभयो छैन। यो अब यो जसको घर हो उहाँले पक्कै चिन्नु होला, उहाँ पनि अब आउनु छैन भन्ने थाहा भइहाल्यो, यहाँ कोही पनि आउनु भएको छैन। उहाँ यहाँ आइसकेपछि बुझ्नुहुन्छ कि घरको हालत यस्तो भइसक्यो। दुःख लाग्दो कुरा चाहिँ खासमा के छ भने दर्शकहरू, घर देख्नु भएको छ। यो घर बनाउनको लागि पनि कसैको मेहनत, पसिना र समग्रमा एउटा पूर्ण जिन्दगी नै सकिएको छ एउटा घर बनाउनको लागि। तर अहिले यस्ता घरहरू धेरै भग्नावशेष भएका छन्, छोडिएका छन्, रित्तिएका छन्, एक्लिएका छन् र समग्र बस्तीहरू यस्तै घरहरूले अहिले उजाड बनेको छ र बस्तीहरू अहिले जुका सुका पनि लगाइरहेछन् हामीलाई। बस्तीहरू अहिले उठिसकेका छन् अथवा मानवविहीन भइसकेका छन् बस्तीहरू। त्यसमध्ये यो पनि हो। बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाकाचौरको यो दाद्रा भन्ने ठाउँमा म आएको छु। केही वर्ष अगाडि मैले आफैले लेखेको, डाइरेक्सन गरेको र थोरै भूमिका पनि निभाएको उठेको बस्ती नामक चलचित्र थियो। हामीले यहीँ आएर सुटिङ पनि गरेका थियौँ। यही घर थियो। यहाँ बस्ती ठुलो छ, झन्डै 25-30 घरहरू भएको यो बस्ती हो। अहिले त अब कतिपय घरहरूको त भग्नावशेष मात्रै छ भने कतिपय घरहरूको हालत यस्तै नै छ, देखाइसक्नु नै छैन। लगभग यो एरियामा त्यस्तै घरहरू धेरै छन्, बस्तीविहीन घरहरू। बसाइसराईको अवस्था चरम रूपमा अगाडि बढिरहेको छ। गाउँहरू मात्रै रित्तिएका छैनन्, बिस्तारै सहर पनि रित्तिएका छन्। सहर मात्रै होइन दर्शकहरू, बिस्तारै यो देश पनि रित्तिँदैछ। जनगणनाकै कुरा गर्ने हो भने पनि विगत केही दशकदेखि नेपालको जनसङ्ख्या खासै वृद्धि हुन सकेको देखिँदैन। हामीले नेपालको जनसङ्ख्या 3 करोड भन्छौँ, तर 3 करोड अझै पनि पुग्न सकेको छैन, बुझ्नुभएको छ। यो 3 करोड भन्न थालेको झन्डै 20-30 वर्षै भइसक्यो होला, तर अझै पनि 3 करोड जनसङ्ख्या पुगेको छैन। यो आन्तरिक बसाइसराईले देशको जनसङ्ख्या घट्ने होइन। विशेष गरेर बसाइसराई आन्तरिक मात्रै नभएर बाह्य बसाइसराई पनि बढिरहेकै छ, बुझ्नुभएको छ। पहाडतिरका बस्तीहरू रित्तिन थाले, तराईतिरका र सहरतिरका घरहरू रित्तिन थालिसके। हामी छोराछोरीलाई उच्च शिक्षा पढाउँछौँ र उच्च शिक्षाको लागि विदेश जान पर्ने अवस्था छ र विदेशमै छोराछोरीहरू सेटल भइसकेपछि आफ्नो परिवारलाई, आमा बाउलाई पनि विदेशमै लैजाने लगभग चलन चलिरहेको छ र सहरका घरहरू लगभग धेरैजसो भन्न सकिन्छ, अधिकांश ठाउँमा घरबेटीविहीन भइसकेको अवस्था पनि छन्। र पछिल्लो समयमा त झन् विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीको कारणले हाम्रा सहरका सटरहरू, घरहरू रित्तिँदै गइरहेको छ। अर्कोतर्फ भने गाउँमा, ग्रामीण इलाकाहरूमा पनि बस्तीहरू यसरी उजाड भइरहेका छन्, रित्तिरहेका छन्। सरकारको स्पष्ट नीति, पोलिसी नभएकै कारणले गर्दाखेरि यसरी देश रित्तिँदैछ भन्ने त हामीले बुझिरहेका छौँ। मैले धेरै ठाउँमा पुगेर सोध्ने गर्छु, खास यो बसाइसराईको कारण के हो त, विशेष गरेर ग्रामीण इलाकाबाट भनेर सोध्दै गर्दाखेरि लगभग तिनवटा कुरा आउँछ। धेरै कुराहरू आफ्नो ठाउँमा छन्, तर विशेष गरेर एक नम्बरमा शिक्षाको कुरा आउँछ। गुणस्तरीय शिक्षा गाउँमा छैन। बच्चाहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि बसाइसराई गर्नुपर्ने बाध्यता छ सहर केन्द्रित। दोस्रो नम्बरमा स्वास्थ्यको कुरा। जमाना यस्तो भइसक्यो, कुन बेला के हुन्छ भन्ने थाहा छैन र उपचार तत्कालै गर्नुपर्ने केसहरू हुन सक्छन्। तर यहाँ गाउँमा राम्रो राम्रो स्वास्थ्यको सुविधा नभएको कारणले गर्दाखेरि सामान्य रोगको उपचार गर्न अथवा सामान्य एउटा अपरेसन गर्नको लागि, सामान्य एउटा एक्सरे मात्रै गर्नको लागि पनि सहर पुग्नुपर्छ अथवा तराई पुग्नुपर्छ अथवा काठमाडौँ, पोखरा लगायतका विभिन्न सुविधा सम्पन्न ठाउँमा पुग्नुपर्ने हुन्छ। तर यहाँबाट उहाँ पुग्दै गर्दाखेरि मान्छेको ज्यान पनि नरहन सक्छ। ती कुराहरू पनि एउटा स्वास्थ्यको कारणले गर्दाखेरि पनि बसाइसराई भइरहेको छ। तेस्रो कुरा अवसरको खोजी। यसै पनि गाउँ रित्तिँदैछ, यहाँ अवसर छैन। त्यस कारणले गर्दाखेरि पनि बसाइसराई भइरहेको छ। सन्तुलित विकास नहुनु नै अथवा एकीकृत विकास हुनु नै यो बसाइसराईको मुख्य कारण हो जस्तो लाग्छ। बस्तीहरू रित्तिएका छन्, यो चिन्ता गर्नुपर्ने विषय सरकारको हो। तर खासै सरकारका नीति तथा कार्यक्रमहरूमा उजाडिएका बस्तीहरूलाई सुन्दर र हराभरा बनाउनुपर्छ भन्ने कतै पनि देख्न सकिँदैन, जुन दुःखद पक्ष हो। धेरै कुराहरू छन् बोल्नुपर्ने, भन्नुपर्ने, तर सम्बन्धित निकायलाई यो कुराको कुनै चासो नै छैन। दर्शकहरू, यही कुरा आज म तपाईँहरू माझमा राख्न चाहेको छु। आज म यहाँ किन आएको छु, यी कुरा त मेरा भावनामा बहकिएका कुराहरू भए, तर मलाई लाग्छ यथार्थपरक छन्। यो उठेको बस्ती मैले यसै ठाउँमा निर्माण गरेको थिएँ। अहिले फेरि म यो ठाउँमा उठेको बस्ती 2 निर्माण गर्नुपर्छ भन्ने हाम्रो पहिल्यैदेखिको सोच त छँदैछ। त्यसको लागि एउटा स्क्रिप्ट बनाउनको लागि यो रित्तो बस्तीमै आएर मैले त्यो कन्सेप्ट सोच्नको लागि यहाँ आएको छु। म स्क्रिप्ट लेख्नेछु यहाँ बसेर। म केही दिन सम्भवतः म यतै नै हराउनेछु भन्दा अपत्यारिलो लाग्ला, तर यथार्थ यही नै हो। म यहीँ नै बसेर उठेको बस्ती 2 को स्क्रिप्ट लेख्ने तयारी गर्दैछु। बरु कस्तो लेख्नु पर्ला उठेको बस्ती 2 को कथा, कस्तो हुनुपर्छ होला, त्यसभित्रको मर्म तपाईँहरूले यो भिडियोको कमेन्ट बक्समा मलाई रचनात्मक सल्लाह सुझावसहित तपाईँलाई लागेको कुरा लेख्नुहोला। यही भन्दै यो भिडियोबाट भने म बिदा हुन चाहन्छु। अब घरको हालत त देखिहाल्नुभयो, एउटै घर मात्रै। हामी अब धेरै ठाउँमा पुग्न सक्छौँ जस्तो लागेन। म अलिकति यो लेख्ने ठाउँ मात्रै बनाउँछु। अगाडिपट्टि एउटा घर छ, त्यतापट्टि जान्छु। त्यतापट्टिबाट पारिपट्टिको सुन्दर गाउँ देखिन्छ। यहाँबाट उतापट्टि हेरेर म गर्छु। यहाँ अब कसैसँग भेटौँ भन्ने पनि कोही छैन। यहाँ आवाज पनि ल चराचुरुङ्गीको आवाज पनि सुनसान छ अहिले। यस्तो अवस्था छ। अलिकति डरको महसुस पनि पक्कै हुन्छ यहाँ यस्तो एकान्त ठाउँमा आएर बस्दै गर्दाखेरि। तपाईँहरूलाई धेरै कुरा अब यहाँभित्र घरभित्रको अवस्था त अब ढोका छैन, तर ढोकाको काम यो पाली भत्केर बन्द गरिदिएछ, त्यही भयो है। हामी अर्को ठाउँमा जान्छौँ, सम्भव भए एउटा घर देखाउँछौँ अझै।